र 4 अरब 35 करोड चाहिँ यिनीहरूले खाएकै हो यो भनेर खाएका सबै फेरि जम्मै तथ्य प्रमाणहरू समेत राखेर यत्रो फाइलै पेस गरेको थिएँ। मसँग अहिले एकै मिनटमा पठाइदिन सक्छ तपाईँ।
Oli has over 41 crores deposited in his bank account in Geneva. All of this money has been invested in the form of long-term deposits and shares. Not just that, Oli has reportedly also invested in Cambodia's telecommunications sector.
लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन जब चल्न थाल्छ भने त्यो भनेको चाहिँ बुवासो तन्त्र हो। बुवासो किनभने बुवासो भनेको धूर्तताको प्रतीक हो। त्यो भएरै त फिल इन the gap भएर चाहिँ दुर्गा प्रसाईजी जस्ता व्यक्ति त अगाडि आउनुभयो र उत्पादकत्वको त कुरै छैन, उत्पादनै सिद्ध्याउँदै गइरहेको छौँ, उत्पादकत्व त धेरै पर छ। त्यो हामीले चाहिँ यति पनि एक्सपेक्टेसन गर्ने ठाउँ चाहिँ छैन। यो राष्ट्र चाहिँ वास्तवमा एउटा चित्कार गरिराखेको छ, एउटा नायकको खोजीमा चित्कार गरिराखेको छ।
भनेको दुर्गा प्रसाईमाथि कारवाही गर्नु अथवा उनलाई पक्राउ गर्नु गलत हो भन्दै हुनुहुन्छ। अहिले मुलुक छाडा, अनास्था, अराजकता उन्मुख छ,
अराजकताबाट छाडामा पुग्छ। अब छाडा भइसकेको छ। पढेर डुङडुङ्दी गनाएका र दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् यो काङ्ग्रेस, एमाले र माओवादीले। ल हेर्नुहोस् त, अब त्यो सुन्न पर्छ। हेर्नुहोस्, हाम्रो कानले त्यो सुन्न परिरहेको छ।
नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेरिरहनु भएको छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले मुलुकमा देखिएको विद्रोह जो नेतृत्वविहीन बन्दैछ, यसले मुलुकलाई कता लाँदैछ र मुलुक कस्तो बन्दैछ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि आज हामीले एकजना पूर्व प्रशासक एवं राजनीतिक विश्लेषक आनन्दराम पौडेललाई पछ्याउँदै उहाँको निवासमा आइपुगेका छौँ। हामी सँगै हुनुहुन्छ पूर्व प्रशासक एवं राजनीतिक विश्लेषक आनन्दराम पौडेल। उहाँलाई स्वागत गरौँ। पौडेलजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले जस्तो मुलुकको पुरानो राजनीति, मुलुकको सत्ता राजनीतिका प्रति एक खालको वितृष्णा जस्तो देखियो र मुलुकभरै कुनै न कुनै किसिमका विद्रोहका स्वरहरू पनि देखिँदैछन्। यो चाहिँ के को सङ्केत हो? यसले मुलुकलाई कता लाँदैछ?
यो चाहिँ अब जुन अहिले हामीले देखिरहेका छौँ, धेरै देखिरहेका छौँ होइन। अब भनौँ न, अब एउटा आन्दोलनको चाहिँ पूर्व सन्ध्या जस्तो पनि छ होइन। किनभने अब विभिन्न ठाउँबाट नागरिक समाजका समूहहरू, नागरिकहरूका समूहहरू पनि जुर्मुराएको पनि मैले देखिरहेको छु। र त्यसपछि चाहिँ म चाहिँ भनौँ न, अब एकातिर पार्टीकै हिसाबले भन्यो भने रासोपा आन्दोलनमै छ, राप्रपाले पनि आउने भइसक्यो। अब त्यस्तै अब विभिन्न समूहहरू, दुर्गा प्रसाईका समूहहरूदेखि लिएर अरू पनि समूहहरू अगाडि आइराखेका छन्। तपाईँले भन्नुभएको ठिक हो, यो आइरहेछ। तर यहाँ समस्या छ हेर्नुहोस्। अब यो के हुन्छ भन्नलाई भनेदेखि यो जे भइरहेको छ यो चाहिँ म चाहिँ अहिलेको चाहिँ परिस्थिति, वर्तमान परिस्थिति गलत छ भनेर भन्नुको अर्थ के हुन्छ भने त्योभन्दा राम्रोको कल्पना, राम्रो गर्न सकिन्छ, राम्रो ल्याउन सकिन्छ। यो बर्बाद भयो, यो अहिले जे भइरहेछ यो गलत भइरहेछ, योभन्दा ठिक चाहिँ यो हो भनेर ल्याउनु पर्ने कुरा हो त्यो। त्यो भनेको चाहिँ के छ भन्नलाई भने जो अब चाहिँ म चाहिँ त्योभन्दा उन्नत ल्याउँछु, त्योभन्दा चाहिँ सुध्रिएको ल्याउँछु भनेर चाहिँ भन्नेहरूले पहिला आफै चाहिँ उन्नत देखिनुपर्ने हुन्छ। उनीहरू आफै उनीहरूको चाहिँ आचरण, व्यवहार, चरित्र, संस्कारबाट उनीहरू चाहिँ म चाहिँ साँच्चीकै उन्नत हुन् भन्ने पहिला उनीहरू चाहिँ देखिनुपर्छ। उनीहरूका व्यवहार देखिनुपर्छ, आचरण देखिनुपर्छ, चरित्र देखिनुपर्छ, कर्मबाट देखिनुपर्छ कि होइन यिनीहरू आफै उत्कृष्ट छन् र योभन्दा उत्कृष्ट गर्न सक्छु भन्ने।
अहिले मुलुकमा सामान्य नागरिकका लागि रवि लामिछाने र दुर्गा प्रसाई अत्यन्तै आकर्षकका व्यक्ति देखिए। अनि यी दुवै व्यक्तिले विशेष गरी काङ्ग्रेस, एमाले लगायतका पुराना दल र तिनका पुराना प्रतिष्ठित नेताहरूलाई मन फुकाएर आरोप लगाउन सक्ने हैसियत पनि राखे। जस्तो दुर्गा प्रसाईले अब प्रधानमन्त्रीको कम्बोडियामा लगानी भनेर सार्वजनिक गरिरहनु भएको छ। है, यस्ता घटनाले मुलुकको राजनीतिलाई शुद्धिकरण गर्दैछ कि थप जटिल बनाउँदैछ, यसलाई कसरी हेर्ने?
होइन, यो अत्यन्त जोखिमपूर्ण हुन्छ। यो चाहिँ कस्तो हुन्छ भन्नलाई भने तपाईँले भइरहेकोलाई भन्दा अर्को बेटर ल्याउँछु भनेर त अघिल्लोलाई विस्थापित गर्ने, फाल्ने भने हो त्यो। जब तपाईँ अघिल्लो फाल्नुहुन्छ भनेदेखि र पछिल्लो ल्याउनलाई चाहिँ नि त्यो पूर्ण तयारीका साथ आउनु भएन भने तपाईँको 63 साल वैशाख 11 पछिको स्थिति जस्तो हुन्छ, अथवा 47 साल पछिकै स्थिति भनौँ न, 46 साल चैत्र 26 पछिको स्थिति भनौँ न, त्यो चाहिँ के छ भने उनी त्योभन्दा बेटर गर्छु भनेर आएका होइन नि त
माओवादीहरू।
47 46 साल चैत्र 26 पछि बहुदलीयहरू पनि त आएका हुन् नि। अनि यतातिर माओवादी पनि त्योभन्दा अझ बेटर गर्छु भनेर पनि आएका हुन् नि। तर चाहिँ मतलब के देखियो भने उनीहरू त कहाँ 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 चाहिँ मतलब पपुलिस्ट मात्रै हुने होइन, कस कसको एजेन्डा बोकेर आए। माओवादीले त विदेशीको एजेन्ट टन्नै बोकेर आएका छन्। अनि जसले गर्दाखेरि के छ भने त्यसमा झन् भयावह स्थिति हुँदो रहेछ, झन् डरलाग्दो स्थिति हुँदो रहेछ। उनीहरू चाहिँ यदि चाहिँ मतलब यो विद्रोही शक्ति भनौँ, अर्को चाहिँ परिवर्तनकारी शक्ति भनौँ, त्यो भइरहेको चाहिँ ठिक छैन र हामी चाहिँ मतलब यो भन्दा राम्रो गर्छौँ भनेर चाहिँ यहाँ चाहिँ भ्रममा पारेर आएको शक्ति भनौँ, तिनीहरू त झन् देशको लागि, राष्ट्रको लागि, भविष्यको लागि, हाम्रो सभ्यताको लागि त तिनीहरू झन् डरलाग्दो भएर आउँदो रहेछन् भन्ने कुरा देखियो, प्रमाणित भइराखेको छ। किन भन्नलाई भनेदेखि अब हामीले देखेका थियौँ, हामीले चाहिँ मतलब के छ भन्नलाई भने अब त्यो बेलामा हामी पनि अलिकति चाहिँ हामीले पनि अब सघाउ पुर्यायौँ होला, धेरै सघाउ पुर्याएका छौँ हामीले पनि। 46 साल चैत्र 26 गतेकै परिवर्तनको कुरा गर्ने हो भने अब हामीलाई चाहिँ के लागेको थियो भने दुई तिनवटा कुराहरू हामीले देखेका थियौँ त्यो बेलामा। एउटा के देखाएको थियौँ भनेदेखि जो दरबारसम्म पहुँच भएकाहरूको हालीमुहाली रजगज खपि नसक्नु नै हुन्थ्यो तिनीहरू। अब दरबारीहरूको त कुरै छोडौँ, दरबारीसम्म त्यो दरबारीहरूसम्म दरबारसम्म पहुँच पुर्याएका, पहुँच भएका मान्छेहरूको उनीहरू छोइ नसक्न, उनीहरू चाहिँ रजगज, उनीहरूको हालीमुहाली, उनीहरूको चाहिँ यति गाह्रो, उनीहरूले चाहिँ उनीहरूसँग हामीले तर्सिनु पर्नेसम्मको स्थिति गाउँ समाजमा समेत उनीहरूको जो दरबारीसम्म पहुँच भएकाहरूको त्यस्तो हाल हुकुम चल्थ्यो। त्यसले गर्दाखेरिमा हामीलाई के लाग्थ्यो भने तिनीहरूको कारणले गर्दाखेरिमा यिनीहरू चाहिँ म चाहिँ त्यहाँसम्म पहुँच हुनेहरूको त यस्तो रजगज छ, यस्तो हालहुकुम छ, यस्तो हामीलाई न्याकिराखेका छन् भने साँच उनीहरू त झन् कति हो कस्ता होलान् भन्ने हामीले अनुमान गर्थ्यौँ। र त्यसपछि घृणा भए घृणै घृणा पलाएर आयो, घृणै घृणा पलाएर आयो। र अब केही घटनाहरू अलिअलि चुइँदै पनि आएका थिए, जस्तो भनौँ न अब चाहिँ म चाहिँ के छ भन्नाले भने ज्ञानेन्द्र पैसाको लागि जे पनि गर्ने भनेर त्यस्तो पनि कुराहरू आइराखेकै थिए। अब धीरेन्द्र चाहिँ म चाहिँ केटीको पछि लाए लाए गर्छन्, चरित्रहीन छन् भनेर पनि आयो, त्यो पनि आएकै हो। अब दरबारका उत्पादन चाहिँ नि यतिसम्म गिरेको पतित, यति चरित्रहीन दरबारका चाहिँ राजपरिवारका सदस्यहरू प्रेक्षाकै पनि कुराहरू आयो। अनि भनेपछि त अब यी त गतिला मान्छे होइन रहेछन्। अनि यिनीहरूसँग पहुँच भएकाहरू हामीले त अब एउटा चाहिँ त्यो दृश्यहरूले चाहिँ आजित भएका जनताले परिवर्तनमा चाहिँ साथ दिए, हेर्नुहोस् त्यसरी साथ दिएको हो नि त। तर यहाँ चाहिँ के देखियो त भन्नालाई भने त्योभन्दा चाहिँ झन् झन् घनघोर भएर पुरै कार्यकर्ताहरू पुरै चाहिँ बल्ल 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 चाहिँ फुकेको साँडे जस्तो भएर चाहिँ उनीहरूको चाहिँ कार्यकर्ताहरूको चाहिँ ओहो झन् खपिन नसक्नुभयो। पछि 63 पछिको स्थिति त कस्तो भयो भन्नलाई भनेदेखि यो राष्ट्रिय अस्मिता नै नरहने जस्तो स्थिति भयो। तपाईँको वैदिक सभ्यताको विरुद्धमा खुले आम आउनुभयो उहाँहरू। 63 पछिको कुरा हेर्नुहोस्, यहाँ चाहिँ के छ भने जातीय विद्वेषको जहर घोलेको छ। हेर्नुहोस्, जातीय विद्वेष किन घोल्न परिरहेको थियो? जातीय विद्वेषको जहर जुन अब एउटा जातीय विभेदका कुराहरू जुन थियो त्यो पनि निमिट्यान्न हुँदै सिद्धिँदै गएकोलाई फेरि जगाउने काम गर्नुहुन्छ। सिद्धिँदै गइरहेको थियो नि त्यो त, सिद्धिँदै गएको थियो। हाम्रो चाहिँ म चाहिँ अघिल्लो पुस्तामा जुन थियो त्यो पछिल्लो पुस्तासम्म आउँदा धेरै सिद्धिसकेको जातीय विभेदका कुराहरू धेरै सिद्धिसकेका थियो। अब त्यो जातीय विभेदको चाहिँ उसलाई झन् जगाएर ल्याउने जातीय विद्वेषको जहर घोलेको छ। अनि त्यसपछि हाम्रो चाहिँ म चाहिँ के छ भने वैदिक सभ्यतालाई चाहिँ फाल्नै पर्छ भनेर कसिएर आएको छ, के गरे हो त्यो होइन? अनि हाम्रा आफ्ना के आफ्नो मूल्य मान्यता, हाम्रो मौलिकता जुन छ त्यो मौलिकता चाहिँ फाल्ने, नष्ट भ्रष्ट गर्ने किसिमले अभियानै चलाउनु भयो। अनि जसले गर्दाखेरि के देखियो भने यिनीहरू त झन् खत्तम रहेछन् भन्ने पारियो। जुन तपाईँले अहिले उठाइराख्नु भएको छ यो चाहिँ कस्तो देखिन्छ भन्नालाई भने परिवर्तनकारी शक्तिहरू अझै जिम्मेवार भएर आउनुपर्छ, अझै जिम्मेवार भएर उनीहरू उन्नत देखिएर आउनुपर्छ। अब यही भनौँ न, दुर्गा प्रसाईजीकै कुरा तपाईँले ल्याउनु भयो। म 3 वर्षदेखि हेरिरहेको छु दुर्गा प्रसाईजीले चाहिँ भन्नाफर चाहिँ गर्नुभएको यो चाहिँ म चाहिँ 2-3 दर्जनै पुगिसक्यो होला यो 3 वर्षको बिचमा उहाँले भन्नाफर गरेको चाहिँ भयो होला चाहिँ म 30, 35, 36वटा त्यो 3 दर्जनै जति पुग्यो होला मैले हेरिरहेको छु। उहाँले गरेका भन्नाफरहरू कति मिहिनेत गरेर ल्याएको रहेछ। पहिले त पत्याउनै नसकिने हुन्थ्यो, पत्याउनै नसकिने हुने, तर पछि चाहिँ मात्रै पुष्टि हुने। गर्दाखेरि हामीलाई के लाग्यो भन्नालाई पनि कमसेकम मान्छे दुर्गा प्रसाईजीको विगत उहाँको व्यक्तित्व हेर्दाखेरिमा त अब तपाईँले भने जस्तै कहिले यता कहिले उता अवसरवादी, कहिले चाहिँ म चाहिँ माओवादीतिर छिरेर पनि आफ्नो चाहिँ फाइदा कहाँ के के कति लिनुभयो भन्ने कुरा नै आयो।
ओलीलाई त बानै भन्नुहुन्थ्यो,
बहाने पछि यतिर आएर यतिर पनि गर्नुभयो। अब त्योभन्दा अगाडिका पनि उहाँका धेरै कुराहरू छन् भनौँ न, जस्तो अब चाहिँ उहाँको चाहिँ धनाढ्यको चाहिँ उहाँको ससुराली त धनाढ्य गिरीहरू हो नि त, झापाका गिरीहरू धनाढ्य। अब त्यहाँबाट उनीहरूबाट सम्पत्ति लिनको लागि उहाँले चाहिँ माओवादीभित्र छिरेर माओवादी प्रयोग गरेको कुराहरू पनि हामीले सुनेकै हो होइन, उहाँकै नाता कुटुम्बहरूबाट हामीले सुनेकै हो यो कुरा। अब यस्ता यस्ता यस्तो किसिमको चाहिँ मतलब एक किसिमले भने त्यो त अपराधिक काम हो नि, त्यो त पुरै अपराधी हो नि। अब त्यस्तोसम्म भएको हुनाले उहाँप्रतिको धारणा त राम्रो त थिएन उहाँको, किनभने विगतदेखिको उहाँको चाहिँ मतलब क्रियाकलाप, आपराधिक क्रियाकलापदेखि लिएर उहाँको सबै कुराहरू हेर्दाखेरि उहाँको सन्न मुसन्न एउटा डन जस्तो लाग्ने कि त्यस्तो लाग्थ्यो भनौँ न। तैपनि एउटा कुरा के छ भने त्यो डन जस्तो लागेको मान्छेले भने भन्नाफोर चाहिँ मतलब गर्दाखेरिमा तथ्य मेहनत गरेर तथ्य कहाँबाट ल्यायो? अब यो भन्नाफोरको कुरा तपाईँले ल्याउनु भयो, भन्नाफोर, यो भन्नाफोरले चाहिँ के गर्छ भन्नलाई भने भन्नाफोर चाहिँ यदि तथ्ययुक्त छ, तथ्यमा टेकेरै छ, तथ्य नै छ भने, तथ्ययुक्त छ भनेदेखि त त्यसले राष्ट्रलाई चाहिँ राष्ट्रको स्वास्थ्यलाई फाइदा गर्छ।
तर सरकारले त यो अफवाह हो र विशेष गरी प्रधानमन्त्रीको बदनाम गर्नका लागि, अहिलेको राजनीतिक अवस्थालाई, अहिलेको राजनीतिक व्यवस्थालाई बदनाम गर्नका लागि यी कामहरू भए भनिएको छ र दुर्गा प्रसाईलाई पक्राउ पनि गरिएको छ।
होइन, यसो छ, धेरै जस्तो चाहिँ के छ भने मैले चाहिँ कस्तो देखिरहेको छु भन्नलाई भने मैले देखेकै मात्रै कुरा गरौँ होइन, कस्तो देखिरहेको छु भन्नलाई भने यहाँ चाहिँ नि लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको मैले चाहिँ प्रत्यक्ष देखिरहेको छु, अनुभव गरिरहेको छु, दिनदिनै अनुभव गरिरहेको छु, पल पल अनुभव गरिरहेको छु कि लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको मैले चाहिँ त्यसरी अनुभव गरिरहेको छु। म मात्रै होइन, मसँग नजिक भएको मित्रहरूलाई म यही भन्छु, मैले त यस्तो अनुभव गरिरहेको छु भने उनीहरूले पनि त्यही नै भन्छन्। त्यसले गर्दाखेरि कस्तो देखिन्छ भने यस्तो चाहिँ लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन जब चल्न थाल्छ भने त्यो भनेको चाहिँ बुवासो तन्त्र हो। बुवासो किनभने बुवासो भनेको धूर्तताको प्रतीक हो। जब हामी छलछामबाट चाहिँ मतलब देश चलाउन थाल्छौँ, शासन चलाउन थाल्छौँ, राज्य सञ्चालन गर्न थाल्छौँ, छलछामबाट चाहिँ हाम्रा कर्महरूमा छलछाम हुन थाल्छ भने कुरा एउटा गर्ने, सुन्दर कुरा गर्ने देखाउनलाई भित्रभित्र अर्को गर्ने।
मुलुकको राजनीति नेतृत्वहीन भएको जस्तो हो, त्यो अनुभव पनि गर्न सकिन्छ।
त्यही त, त्यो भएरै त फिल इन the gap भएर चाहिँ दुर्गा प्रसाईजी जस्ता व्यक्ति अगाडि आउनुभयो। र यो राजनीति भने चाहिँ तपाईँको कस्तो हुन्छ भन्नाले भने वायुको नियम, तपाईँले चाहिँ जोग्राफी पढ्दाखेरि वायुको नियम एउटा पढ्नुभयो होला। वायुको नियमले चाहिँ के भन्छ भन्नाले भने त्यहाँ भ्याकुम हुनै दिँदैन, भ्याकुम भयो भने वायु चाहिँ चारैतिरबाट ओहिरेर आउँछ भनेर भन्छ, वायुको नियम हो त्यो। त्यस्तै राजनीतिको नियम पनि ठ्याक्कै त्यही हो, काहीँ चाहिँ भ्याकुम हुनु दिँदैन, भ्याकुम भएको देख्न साथ अनि त्यहाँबाट त्यो भ्याकुम चाहिँ कब्जा गर्नलाई कोही न कोही चाहिँ आइहाल्छ कि उछिना पासिना
राम्रो आयो भने त राम्रै भयो, नराम्रो चरित्र पात्र आइदियो भने त झन् खराब भयो।
समस्या झन् खराब मात्र होइन, त्यसपछि त खपि नसक्ने नै हुन्छ, त्यसपछि त दुर्दान्त नै हुन्छ, दुर्दान्त अवस्थामा पुग्छ राष्ट्र।
अहिले नेपाल दुर्दान्तको नजिक नजिक पुग्दैछ कि
एकदम एकदम पुगिराखेको छ। तपाईँको कस्तो देखिन्छ भन्नलाई भने दुर्दान्त पनि कस्तो दुर्दान्त छ भन्नलाई भने राष्ट्रको अस्तित्व नै सङ्कटमा आउन सक्ने सम्भावना मैले देखिरहेको छु। कस्तो छ भन्नलाई भने तपाईँले अब यो भर्खर अस्ति कार्तिक महिसान्तको महालेखा नियन्त्रक कार्यालयको वेबसाइट हेर्नुभयो भने 86 अरब माइनसमा छ सरकारी खाता, सरकारको चाहिँ जुन सर्वसञ्चित कोष भन्ने खाता छ, सरकारको कोष चाहिँ नि 86 अरब माइनसमा छ। एउटा के हुन्छ भन्नलाई भने ब्याङ्कमा तपाईँको चाहिँ खाता छ भनेदेखि ब्यालेन्स छैन नभयो भने तपाईँको चेक फिर्ता हुन्छ,
भनेको 86 अर्ब घाटामा छ देश।
घाटामा छ, माइनसमा छ। सरकारको चाहिँ के छ भने चेक फिर्ता हुँदैन, सरकारको चेक फिर्ता गर्ने चलन छैन, माइनस माइनस ऋणात्मक भएर गयो त्यो। त्यसरी 86 अरब चाहिँ ऋणात्मक भइराखेको छ। अर्कोतिर तपाईँको अर्थतन्त्रको चाहिँ हेर्ने हो भने एउटा सूचक त त्यो भयो। दोस्रो चाहिँ तपाईँको के छ भने यहाँको उत्पादनहरू पहिलेदेखि नै बरु चाहिँ म चाहिँ के छ भने जुन बेलामा हाम्रो चाहिँ बरु बहुदल आउनुभन्दा अगाडि यहाँका चाहिँ म चाहिँ उत्पादनहरूको कुरा अर्कै थियो। अब अहिले चाहिँ म चाहिँ सबै उत्पादनहरू हामीले चाहिँ फालिदिँदै गयौँ, उत्पादन सुत्पादन हेर्ने होइन सरकारले भने त्यस्तोसम्म भन्नुभयो। यो उत्पादन सुत्पादनबाट हेर्ने होइन भनेर चाहिँ म चाहिँ प्रधानमन्त्री अर्थमन्त्रीहरूले त्यसरी बोलेको मेरो कानमा परेको छ।
र मलाई दङ्ग लागिरहेको छ, उत्पादनपट्टि त हेर्ने नै होइन भनेर सबै चाहिँ मात्र भइरहेका उत्पादनहरूलाई चाहिँ मतलब यिनीहरू फाल भनेर भनेर भन्ने फाल्ने पनि बिजोगसँग फालिदिनु भयो उहाँहरूले। र हुँदा हुँदा अहिले चाहिँ उत्पादनको स्थिति यस्तो छ कि हामी चाहिँ उत्पादकत्वको त कुरै छैन, उत्पादनै सिद्ध्याउँदै गइरहेछौँ, उत्पादकत्व त धेरै पर छ। व्यापार घाटाकै अवस्था हेर्ने हो भने डरलाग्दो अवस्थामा त्यस्तो खाल्डो परिरहेको छ अर्कोतिर त्यो छ।
अहिले यी देखिएका छिटफुट आन्दोलनका समूहहरू, यिनीहरूको गतिविधि अथवा भविष्य कस्तो देख्नुहुन्छ?
हजुर, यो यस्तो छ हेर्नुहोस्, यहाँ यो आन्दोलन चाहिँ राष्ट्रको आवश्यकता चाहिँ भइसकेको छ। तर जुन किसिमले अब यो चाहिँ जुन अब यो भ्याकुम देखेर यो चाहिँ फिल इन the gap हुँदै अब चाहिँ म चाहिँ यो रिक्त रहेको दरबन्दी पूर्ति गर्छु भने जस्तै गरेर फिल इन the gap हुँदै चाहिँ म चाहिँ जुन आइरहेछन् यी आएकाहरूबाट राष्ट्रको चाहिँ जुन भनौँ न राष्ट्रको यो अभियान हाँक्ने, राष्ट्रको आन्दोलन हाँक्ने, राष्ट्रलाई चाहिँ एउटा लगेर एउटा सही बाटोमा, सही ट्र्याकमा, सही मूल बाटोमा ल्याउने होइन। यो त भट्किराखेको छ नि त, विचलित भइराखेको छ, बाटो छोडिराखेको छ, त्यसलाई सही ट्र्याकमा ल्याउलान् भनेर यो कल्पना गर्न सकिने यो स्थिति छैन अहिलेका चाहिँ जुन छ यहाँ देखिएकाहरूबाट चाहिँ त्यो हामीले चाहिँ यति पनि एक्सपेक्टेसन गर्ने ठाउँ चाहिँ छैन। अब अर्को चाहिँ कुरा के छ भन्नालाई भने यसरी हेर्दाखेरि के देखिन्छ भने यो राष्ट्र चाहिँ वास्तवमा एउटा चित्कार गरिराखेको छ, एउटा नायकको खोजीमा चित्कार गरिराखेको छ। ऊ चाहिँ मतलब चारैतिर नजर डौर कोही छ कि त यस्तो चाहिँ म चाहिँ यस्तो राष्ट्रको चाहिँ नायक हुन लायकको कोही छ कि भनेर राष्ट्रले चाहिँ चारैतिर नजर दौडाएर हेरिरहेछ, आशा गरिरहेछ, अपेक्षा गरिरहेछ। र हाम्रो चाहिँ वास्तवमा कोही चाहिँ त्यस्तो खालका व्यक्तित्व जसले चाहिँ हुन त यहाँ के पनि भन्छन् भने आन्दोलनबाटै निस्किन्छ भनेर भन्ने कुरा पनि हुन्छ, त्यसरी त हुँदैन। किन भन्नलाई भने अब यस्ता यस्ता व्यक्तिहरू हुन्छन् जसको चाहिँ हिजोसम्मका चरित्र क्रियाकलापहरू घिनलाग्दा छन्, मान्छे भन्न लायकका छैनन्। अनि त्यस्ता मान्छेहरूले चाहिँ मतलब अब सुध्रिएर आउँछ भनेर त्यो त अब रेयर केस हो नि। मतलब के छ भने वाल्मीकि बन्यो फलानु होइन, अब त्यो उदाहरण त त्यो त रेयर भन्दा नि महा रेयर उदाहरण, कथा उदाहरण त्यो त रेयर भन्दा नि रेयर कुरा हो।
ती कथा जस्ता कुरा भए, ती आदर्शका लागि।
जनरली त्यस्तो चाहिँ हुँदैन। मान्छे चाहिँ जुन बिग्रिसकेका कुहिसकेका हुन् त हेमबहादुर सिंहको छोरा सुध्रे, हेमबहादुर सिंह आइजिपी थिए नि, उनको छोरा सुध्रे। अब त्यो त के छ भने करोडौँ करोडौँमा एउटा निस्कने कुरालाई त
पौडेलज्यू, जस्तो नि अब विशेष गरी काङ्ग्रेस एमालेका शीर्षस्थ नेताहरूमाथि एकपछि अर्को भ्रष्टाचारको आरोप लाग्दै जाने, ती आरोपहरू पुष्टि हुन पनि नसक्ने, तर फेरि पनि आरोप आउन नछोड्ने पनि। अब प्रधानमन्त्रीकै हकमा अहिले कम्बोडियाको कुरा आयो। यो आरोप लगाउन अथवा यो भ्रष्टाचारको दाबी गर्न जुन किसिमले सजिलो देखिएको छ, बनेको छ, यो चाहिँ अब काङ्ग्रेस एमालेका शीर्षस्थ भनिएका नेताहरूको चरित्रकै कारण यसो भइराखेको छ कि जुन तपाईँले भनेको जस्तो राजनीतिक अस्थिरताको फाइदा कसैले लिइरहेको
अस्थिरताको होइन, उहाँहरूकै कारणले भइरहेछ, उहाँहरूले नै त्यो चाहिँ बनाइदिनु भएको। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, अब केही वर्ष अगाडि वाइड बडी जहाज खरिद गरियो। खरिद गर्दाखेरिमा त्यहीँकै आरएनएसीकै चाहिँ मतलब वरिष्ठ कर्मचारीहरूले खुलेरै उहाँहरूले यति यति यहाँ यहाँ यसरी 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 भनेर तथ्यहरू नै राखेर उजुर गर्नुभयो। उहाँहरूले उजुर गर्नुभयो। अब उजुरमा अख्तियारले अलि ढिला गरे, अलमल गर्यो भनेर सार्वजनिक लेखा समितिमा पनि जानुभयो। त्यसपछि सार्वजनिक लेखा समितिले त्यसलाई सिरियसली लियो र उहाँहरूले यसको छानबिनको लागि भनेर विज्ञहरू समेत राखेर छानबिन समिति बनायो र 3 महिना लगाएर चाहिँ मसिनोसँग छानबिन, मेहनत गरेर छानबिन गरेर निष्कर्ष निकाले, प्रतिवेदन दियो। प्रतिवेदन पत्रकारहरूले पनि भनेको थियो। प्रतिवेदन पेस गर्दाखेरि पत्रकारलाई पनि बोलाएको थियो र 4 अरब 35 करोड चाहिँ यिनीहरूले खाएकै हो यो भनेर खाएका सबै फेरि जम्मै तथ्य प्रमाणहरू समेत राखेर यत्रो फाइलै पेस गरेको थियो र पत्रकारलाई पनि दिएको थियो, प्रतिवेदन नै दियो, सबैलाई बाँडेको थियो र हामीले पनि पढेका थियौँ। अब चाहिँ वास्तवमा त्यो चाहिँ नगर्दै नगर्दै पछि चाहिँ के गर्ने, त्यसमा त ठुला बडालाई कसरी जोगाउने, ठुला बडालाई कसरी जोगाउने भन्ने मात्रै लागियो। अब क्यान्टोनमेन्टको चाहिँ लडाकुको नाममा हेर्नुहोस् त, बाबुराम भट्टराईजीले कतिचोटि बोल्नुभयो होइन, क्यान्टोनमेन्टको लडाकुको नाममा निकासा भएको विषयमा चाहिँ हजम गरेको भन्नुभयो, बुढी गण्डकीको 9 अरब खाएको त प्रमाण मसँग छ भनेर निकाल्दै हुनुहुन्थ्यो खल्तीबाट। बाबुराम भट्टराई जो अर्थमन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको व्यक्तिले हाम्रो अगाडि धेरैजनाको अगाडि, हामी धेरैजनाको अगाडि बोलेको, हाम्रो अगाडि भनौँ न, हामी धेरैजनाको अगाडि उहाँले यस्तो प्रष्ट रूपमा भन्नुभएको भिडियो मसँग छ त्यो।
देशका अगाडि भनौँ न।
र उहाँ जस्तो मान्छेले भनिरहँदाखेरिमा त्यसलाई सिरियसली लिनुपर्छ कि पर्दैन भन्ने कुरा त आयो नि त।
अब अहिले यो दुर्गा प्रसाईले सार्वजनिक गरेको भनिएको कम्बोडिया प्रकरणका बारे दुर्गा प्रसाईमाथि छानबिन गर्ने कि प्रधानमन्त्रीमाथि छानबिन गर्ने त?
त्यसो भए त हामीले त अब त्यहाँनिर के छ भने यो चाहिँ जुन अहिले चाहिँ आयो, अहिले आयो, त्यो त हामीले चाहिँ केही महिना अगाडि नै सुनेको र अहिले चाहिँ मात्र त्यति मात्र होइन, दुर्गा प्रसाईंको मात्र होइन, हामीले त चाहिँ विदेशी अन्तर्राष्ट्रिय सञ्चार माध्यम टेलिभिजनमा मैले हेरेको, म तपाईँलाई दिन सक्छु, अहिले नै दिन सक्छु, मैले त्यो राखेको छु। त्यो म अन्तर्राष्ट्रिय सञ्चार माध्यममा टेलिभिजनमा बोलिरहेको, मजाले बोलिरहेको, यही कुरा बोलिरहेको मैले हेरेको
भनेको प्रधानमन्त्रीको लगानी कम्बोडियामा छ भनेको कुरा
छु भनेर बोलिरहेको भिडियो मसँग मैले हेरेर दङ परेर मैले त्यो राखेको छु। म तपाईँलाई दिन सक्छु, अहिले नै पठाइदिन सक्छु, तपाईँको मोबाइलमा अहिले नै पठाइदिन सक्छु, मसँग छ, अहिले एकै मिनटमा पठाइदिन सक्छु तपाईँलाई।
The Prime Minister of Nepal, KP Sharma Oli, is fighting for power. He seems to be burning all the bridges with India, and now he is facing allegations of accepting bribe from China. Let's break it down for you. Prime Minister Oli's personal wealth is stashed abroad. As per reports, Oli has over 41 crores deposited in his bank account in Geneva. All of this money has been invested in the form of long-term deposits and shares. Not just that, Oli has reportedly also invested in Cambodia's telecommunications sector. And then in December 2018, Nepal Telecommunications tied up with Huawei to create a digital action room. Oli's wealth over the years, since he became the Prime Minister, has grown rapidly. Many of the Chinese business plans have also seen success under his leadership in Nepal. As far as China is concerned, we all know that it is making inroads into the economically weaker nations. Beijing's expansionary path is quite simple. It uses the corrupt leaders of these nations to penetrate into the nation's polity. There have been multiple corruption charges leveled against Oli. Two investigations are underway into accusations of Nepal's health minister in Oli's inner coterie taking bribes for purchase of medical equipment. If these reports are to be believed, then China's intentions for Nepal seem to be very clear. Oli's assets in various countries and crores in bank accounts seem to be proof that China's expansionary policy is coming into effect by trapping the country's leaders. From unilaterally claiming Indian territory to appropriating Indian religious icons, KP Sharma Oli has now escalated tensions with India over the past few weeks. On the face of it, his comments may seem like unfiltered rhetoric. But upon
भनेपछि एउटा कुरा के छ भन्नाले कसलाई कारवाही गर्दै जाने त अब? त्यसो भए त त्यो त अन्तर्राष्ट्रिय सञ्चार माध्यममा त प्रष्टैसँग त्यहाँ त कमसेकम 2 मिनट जति चाहिँ त्यो लगानीको बारेमा मात्रै बोलेको छ।
भनेको दुर्गा प्रसाईमाथि कारवाही गर्नु अथवा उनलाई पक्राउ गर्नु गलत हो भन्दै हुनुहुन्छ।
होइन, यसो छ, पहिला नम्बर त विषयमा पो जानु पऱ्यो त, विषयमा जाने कि अनि त्यहाँबाट चाहिँ त्यो विषयलाई चाहिँ म चाहिँ ओझेलमा पार्नको लागि विषयलाई नागेर हम्फालेर व्यक्तिमा जाने त, व्यक्तिमा त पछि जाने हो नि, पहिला त विषयमा जानु पर्दैन र।
विषय छानबिन हुनु पर्यो।
जुन हाम्रो चाहिँ म चाहिँ के छ भन्नाले भने जब आएका तथ्यहरूलाई हामीले नै त्यसलाई चाहिँ पन्छाउनलाई, ढाकछोप गर्नलाई सरकार प्रयत्नशील हुन्छ, जसरी चाहिँ
यदि प्रधानमन्त्री निर्दोष हुनुहुन्छ भने त त्यो घटनामाथि छानबिन गरियो भने यो अफवाह फैल्याउनका लागि ल्याइएको प्रपञ्चका बारे दुर्गा प्रसाई त आफै दोषी हुन्छन्।
हो त।
त्यसपछि उनी स्वतः कारवाहीको भागीदार त हुन्छन् नै। अहिले उनले ल्याएको भनिएको विषयमाथि छानबिन गर्नुको साटो उनैलाई पक्राउ गरिसकेपछि
त्यही त तपाईँको के देखियो? म हेर्नुहोस्, मेरो मित्र नै हुनुहुन्छ शारदा प्रसाद त्रिताल, सचिवबाट रिटायर्ड हुनुभयो। उहाँलाई अनुरोध गरेर त्यो चाहिँ भनौँ न बालुवाटार ललिता निवास जग्गाको चाहिँ बारेमा साह्रै चाहिँ मिडियाले धेरै लेख्यो, तपाईँहरूले त हो नि हल्ला गर्ने, त्यहाँ चाहिँ घोटाला भएकै हो भनेर ठोका गर्ने तपाईँहरू नै, मिडियाले साह्रै गर्यो भनेर त्यसपछि उहाँलाई चाहिँ एउटा समिति बनाएर, कार्यदल भनौँ न, अध्ययन दल बनाएर उहाँलाई दियो जिम्मा। उहाँले दिएको प्रतिवेदन मैले हेरेको छु वास्तवमा। ओहो हो, त्यो पढ्दाखेरि त रुन मन लाग्छ, कतिसम्म तल ओर्लेर कतिसम्म घिनलाग्दो गरेर गरेर छ, साह्रै घिनलाग्दो। त्यो गर्ने गराउने जम्मै माधव कुमार नेपाल भन्ने ठोक्का गरेको छ त्यहाँ। उहाँलाई बचाउनलाई गरेको प्रयास त तपाईँहरूको अगाडि छर्लङ्गै छ नि त।
उहाँलाई बचाउनलाई यति प्रयास त कुनै पनि काममा गरिएन होला, उहाँलाई बचाउनलाई त्यत्रो प्रयास गर्नुपर्छ भन्नुभयो।
तर यो ढङ्गको अपराध गर्ने जस्तो सुकै नेता भए पनि एकपटक कटघरामा त उभिनु पर्ला नि, होइन?
उभिन पर्ने स्थिति चाहिँ छैन, किन भन्नाले कब्जा उनीहरूकै छ, उनीहरूकै कब्जा छ। यसै कारणले यसरी चाहिँ मतलब अपराधीहरूलाई जोगाउँदै गएको कारणले अपराधीहरूलाई सबभन्दा जघन्य, सबभन्दा ठुला भनिएका जघन्य अपराधीहरूलाई जोगाउने, सबभन्दा ठुला भ्रष्टाचारीहरूलाई जोगाउँदै आएको कारणले गर्दाखेरिमा नक्कली भुटानी शरणार्थीको केसमा ठुला बडालाई जोगाउन गरेको प्रयत्न तपाईँहरूकै अगाडि छ। अनि यही सबै कारणले के भयो त भन्नाले विश्वासको सङ्कट चाहिँ पैदा भएकै हो। विश्वासको सङ्कट कस्तोसम्म विश्वासको सङ्कट पैदा भयो भने हामीले चाहिँ एउटा कथा पढ्थ्यौँ नि, एउटा उच्छृङ्खल केटो अब चाहिँ मतलब त्यो चराउन भनेर माथितिर चाहिँ गएको, तलतिर खेत थियो, माथितिर चाहिँ मतलब अलि माथितिर चाहिँ अलिक जङ्गलपट्टि चाहिँ गयो भने त्यहाँबाट कराउँथ्यो बाघ आयो बाघ आयो भनेर कराएपछि त्यहाँ खेतमा भएका मान्छेहरू दौडेर जान्थ्यो, हे गरिदिन्थ्यो। एक दिन त साँच्चीकै बाघ आयो भने जस्तो के, एक दिन त साँच्चीकै बाघ आयो। अब उनीहरूले पत्याएनन्, तलका मान्छेहरूले गाउँलेहरूले पत्याएनन् भने जस्तै भएको छ। यो चाहिँ कस्तो छ भन्नाले विश्वासको सङ्कट यिनीहरूकै कारणले यो पुरा विश्वासको सङ्कट जुन पैदा भएको छ, अहिले पुरा विश्वासको सङ्कट छ, नपत्याउने स्थिति
सिङ्गो राज्यमाथि, राज्यलाई शासन गरिराखेका दलहरूमाथि जब नागरिकको विश्वास समाप्त हुन्छ त्यसपछि आउने परिणाम चाहिँ के हुन्छ?
छ। परिणाम चाहिँ अनास्था, अनास्थाबाट अराजकता, अनि त्यसपछि पुरा छाडा, देश छाडा, त्यसपछि हुन्छ चाहिँ के हुन्छ भन्नाले पनि अनि त्यसपछि यो देशको चाहिँ सम्हाली नसक्ने स्थिति हुन्छ।
अहिले मुलुक छाडा, अनास्था, उग्र अराजकता उन्मुख छ।
अराजकताबाट छाडाबाट छाडा, छाडामा पुग्छ। अब छाडा भइसकेको छ, छाडा भइसकेको छ। अब त्यो चाहिँ त्यस्तो हुँदै गइसकेपछि के हुन्छ भन्नाले भने यो चाहिँ वास्तवमा हेर्नुहोस् त, जानुहोस् न सरकारी अड्डामा कर्मचारी, त्यहाँ कर्मचारीसँग त भेट्न नै नहुने भइसक्यो। कस्तो बोल्छन् भन्नालाई पनि जङ्गली भूत जस्तो व्यवहार गर्छन्। यस्तो पनि हुन्छ, कस्तो मान्छे नै होइनन् जस्तो चाहिँ त्यहाँ कुनै अड्डामा जानु हुँदैन, कर्मचारीको बोली वचन हेर्नुहोस् त्यस्तो छ। अनि त्यसले गर्दाखेरि यो सबै कारणले कहाँ पुगिसक्यो भन्नालाई भने यो चाहिँ एउटा फेलर स्टेटमा पुग्ने एउटा भनौँ अर्थतन्त्र त भित्र खोक्रो भइकन अब धराशायी हुने अवस्थामा पुगिसकेको छ। मैले भनिहालेँ होइन, धेरैतिरबाट हेर्नु होला त्यही नै देखिन्छ, सूचकहरूले त्यही देखाउँछन्। अनि यो अवस्थाले के देखाउँछ भन्नालाई भने तपाईँको चाहिँ फेलर स्टेटमा पुग्ने डिलेमा पुगिसकेको छ, फेलर स्टेटको डिलेमा पुगिसकेको छ हर हिसाबले। र त्यसरी जाँदाखेरिमा तपाईँको फेलर स्टेटमा पुगिसकेपछि विदेशी हस्तक्षेपहरू बढ्छ र त्यसपछि चाहिँ भन्छ नि राष्ट्रको अस्मिता नै के रहन्छ, तपाईँ निरीह देखिनुहुन्छ र हालो घुम अर्को देख्छ भने
विशेष गरी पुराना भनिएका दलहरू यो बिग्रँदै गएको, भत्किँदै गएको सामाजिक संरचना, सामाजिक संस्कार, राजनीतिक संस्कारलाई सम्हाल्न सक्ने स्थितिमा छन् कि छैनन् त?
यिनीहरूबाट छैन। उहाँहरू सम्हाल्ने होइन, उहाँहरू त ढाकछोप गर्ने, छलछाम गर्ने। यो अहिले मैले भनिहालेँ नि, यो छलछामको चाहिँ मतलब जुन छ लोकतन्त्रको आवरणमा जब चाहिँ सर्वसत्तावाद चल्छ त्यसपछि छलछाम सुरु हुन्छ। यो छलछाम भनेको चाहिँ त्यसो हुनाले यसलाई चाहिँ ब्वाँसो तन्त्र पनि भन्ने हुन्छ। यो चाहिँ लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन चलेको स्थिति जुन हुन्छ त्यो छलछामबाट चाहिँ चलिरहेको हुन्छ र छलछामको राजनीति हुनासाथ त्यसलाई चाहिँ के भनिन्छ, ब्वाँसो तन्त्र नै हो। ब्वाँसो भनेको धूर्तताको प्रतीक हो। अनि यहाँ चाहिँ हेर्नुहोस् त तपाईँको चाहिँ कति धूर्तता छ हेर्नुहोस्। अनि आज उनीहरूले आफ्नो लागि, आफ्नो पक्षलाई जोगाउनको लागि कस्तो कस्तो चाहिँ मतलब प्रपञ्च रचेर हुँदो नहुँदो कुरा उनीहरू लाज घिनै पचाएको अवस्थामा देखिन्छ। यहाँ त चाहिँ मतलब जुन अब यहाँ त तपाईँको कस्तो कस्तो शब्द सुन्नुपर्छ भन्ने होला भने हेर्नुहोस् है, तपाईँले यो शब्द चाहिँ मतलब सुन्नुभएकै पनि होला, सुन्दाखेरि पनि तपाईँलाई यो सुन्न लायक पनि छैन। बासी पार्टी चाहिँ कुहिएर सडेर डुङडुङ्दी गनाएका र दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् यो काङ्ग्रेस एमाले र माओवादीले। ल हेर्नुहोस् त, अब त्यो सुन्न पर्छ, हेर्नुहोस् हाम्रो कानले त्यो सुन्न परिरहेको छ। मलाई त त्यो सुन्न पर्दाखेरि पनि दिक्क लाग्छ, हाम्रा नेताहरूको लागि कुहिएर सडेर डुङडुङ्दी गनाएका दुर्गन्ध फिजाइरहेका नेताहरू भनेर सुन्न
कम्बोडिया प्रकरण अफवाह फैलाउनका लागि दुर्गा प्रसाईले सार्वजनिक गरे भनेर राज्यले दाबी गरेको छ, अर्थात् सरकारले दाबी गरेको छ र सरकारले हतार हतार दुर्गा प्रसाईलाई पक्राउ गरेको अवस्था पनि छ। यो घटना असत्य हो तपाईँ हामीले पनि भनौँ, तर घटना सत्य भइदियो भने हुन्छ के?
हुँदैन, हुँदैन, अनुसन्धान हुँदैन। जसरी डार्क फाइलको गरिएन
प्रधानमन्त्रीलाई चोख्याउनका लागि पनि यो विषयमाथि अनुसन्धान हुन जरुरी थियो, होइन?
हुँदैन, ढाक छोप चाहिँ बेसरी हुन्छ।
अनुसन्धान भइदिएको भए केपी शर्मा ओलीका प्रतिको सम्मान बढ्ने थियो।
बढ्ने थियो, बढ्ने थियो, बढ्ने थियो। पहिले यहाँ त विश्वासको सङ्कटै त्यस कारणले भएको नि। मैले अघि दुई चारवटा उदाहरणै दिएँ नि, तपाईँको चाहिँ बालुवाटार ललिता निवास केसको चाहिँ मुख्य नायकी भन्ने कुरा को हो त त्यो त होइन? अब त्यहाँदेखि उनलाई चाहिँ किन यसो गरियो भनेर प्रश्न उठाएर बालकृष्ण नेउपानेले 2 वर्ष अगाडि चाहिँ हाले होइन, हाले। अब फेरि अस्ति पनि हाले। तपाईँको हेर्नुहोस् त, तपाईँको विशेष अदालतले त्यसमा फैसला लेखेको चाहिँ म चाहिँ एउटा वाक्य म तपाईँलाई भन्छु, के लेखेको छ भने हेर्नुहोस् है, अदालतको त्यत्रो उच्च अदालतका चाहिँ न्यायाधीशले लेखेका छन्, दुईजना न्यायाधीशले सही गरेका छन्, मैले हेरेको लेखेको म त दङ परेँ। हेर्नुहोस् के लेख्नु भएको छ भन्नाला भनेदेखि त्यो कर्मचारीहरूले मन्त्री प्रधानमन्त्रीहरूलाई चाहिँ म चाहिँ उ गरेर के अरे बिगारेर यस्तो चाहिँ काम गराएछन् भनेर लेखेको छ।
भनेको कर्मचारीलाई दोष दिए
कर्मचारी चाहिँ खराब, कर्मचारीहरू नै खत्तम, बिचरा बिचरा मन्त्रीहरू प्रधानमन्त्रीहरू बिचरा बिचरा तिनीहरूलाई कहाँ कहाँ चाहिँ म चाहिँ फसाएर यस्तो चाहिँ कर्म गराएछन् लेखेको छ फैसला।
भनेर कर्मचारीलाई दोषी करार गरे,
कर्मचारीलाई दोषी र उनीहरूलाई पानीमाथिको ओभानो बनाउनको लागि लेखेको फैसलामा लेखेको 5 हप्ता अगाडिको विशेष अदालत।
उन्मुक्ति दियो। यसको अर्थ प्रहरी प्रशासन, मुलुकको राजनीति, मुलुकको शासन, मुलुकको न्यायालय सबै भ्रष्ट बनिसकेको छ।
हजुर। ल तपाईँको चाहिँ हेर्नुहोस्, शम्भु थापाजीले के भनिरहनु भएको छ, शम्भु थापाजीले भनिरहनु भएको छ, यो हाम्रै अगाडि भनिरहनु भएको छ, मैले उहाँले बोलेको त मसँग रेकर्ड पनि छ। हेर्नुहोस् न, न्यायाधीशहरू घुस माग्छन्, हामीले घुस खुवाउनुपर्छ। अझ उसले झगडियाहरूले पनि म चाहिँ कता कता मिलाएर लाइन मिलाएर घुस खुवाउँछन्, बिचौलिया मार्फत खुवाउँछन्, न्यायाधीशहरू घुस खान्छन्, हामीले खुवाउनुपर्छ। उहाँले बोलेको रेकर्ड पनि म तपाईँलाई पठाइदिन्छु, शम्भु थापाजीले पठाए बोलेको। अब अर्को तपाईँलाई एउटा अर्को चाहिँ भनिदिइहालौँ, प्रधान न्यायाधीशको पदमै रहँदाखेरिमा उहाँले भन्नुभएको कुरा पनि रेकर्डै छ मसँग। कसले भन्नलाई भने यो चोलेन्द्र राणा प्रधान न्यायाधीशै हुँदाखेरिमा, यो अहिले प्रधान न्यायाधीश हुनुभएको छ नि होइन, यो हाम्रो राउतजी, प्रकाश मानसिंह राउतजी, उहाँको बारेमा उहाँले चाहिँ म चाहिँ भन्नुभएको यस्ता मान्छेहरू छन् भनेर नामै किटेर यस्तो यस्तो उहाँले बोलेको कुरा अहिले तपाईँ सुन्न सक्नुहुन्न। यिनको
बालुवाला प्रधान न्यायाधीशले कुनै अर्को न्यायाधीशमाथि लगाएको भ्रष्टाचारको आरोप सुन्न नसकिने छ र त्यही न्यायाधीश यो मुलुकको प्रधान न्यायाधीश भइसक्यो।
सुन्न नसकिने छ, सुन्न नसकिने। ओ त्यो चाहिँ वास्तवमा के छ भन्नाले भने त्यसरी उहाँले चाहिँ सबै कुरा भन्दा भन्दै पनि र तपाईँहरूको चाहिँ मिडियाहरूले त्यो सबै कुराहरू लेख्दा लेख्दै पनि हामी चाहिँ त्यस्तै खोज्छौँ भनेदेखि नि यस्तो भन्नुभएको छ उहाँले, प्रधान न्यायाधीशको पदमा रहेर भन्नुभएको छ, पदमा रहँदा भन्नुभएको छ, चोलेन्द्र राणाले पदमा रहँदै भन्नुभएको कुरा हो। जुन मितिमा उहाँले भन्नुभएको छ उहाँ पदमै हुनुहुन्छ।
तर भन्ने मान्छे नै पनि कस्तो हुनुहुन्छ भनेर फेरि अर्को चिन्ता गर्ने बेला छ नि त।
होइन, त्यो त छँदैछ, त्यो त अब चाहिँ उहाँको बारेमा पनि उहाँलाई त म झन् पहिलेदेखि चिन्छु, धेरै नजिकबाट चिन्छु उहाँलाई त।
भनेको यो पदमा पुगेका व्यक्तिहरू एकपछि अर्को गर्दै बिग्रिएका, भत्किएका, उनीहरूका प्रति सम्झँदा पनि असह्य पीडा हुने यो स्थिति सिर्जना एकपछि अर्को हुनु भनेको
त्यो हुनुको कारण चाहिँ सुन्नुहोस्, यहाँ यो हाम्रो नेपाल यो राष्ट्रमा यहाँ चाहिँ मूल्याङ्कन प्रणाली छैन, पटक्कै छैन, र हामीले चाहिँ असलको खोजी गर्ने परिपाटी पनि छैन। असल मान्छेको खोज्ने মানে असल मान्छे खोज्ने परिपाटी हो भने असल मान्छेहरू निर्माण गर्न सुरुवात हुन्छ, असल मान्छे निर्माण हुन थाल्छन्। किनभने असलको कदर हुँदो रहेछ, असल बन्नु पर्दो रहेछ, तब समाजले कदर गर्दो रहेछ, राष्ट्रले कदर गर्दो रहेछ, राष्ट्रले असल मान्छे खोजिराखेको छ भने अनि त्यसपछि असल मान्छे निर्माण हुने प्रक्रिया पनि सुरु हुन्छ। यहाँ त के छ भन्नालाई भने तपाईँको मूल्याङ्कन प्रणाली नै छैन, हामी कहाँ मूल्याङ्कन प्रणाली छँदै छैन, तपाईँको समाजमा पनि छैन, समुदायमा पनि छैन, राष्ट्रमा त झँदै छँदै छैन। र यहाँ त के छ भन्नालाई भने चाकरी गर्ने रिजाउने मान्छेहरूलाई मात्र काखी च्याप्ने चलन छ, काखी च्याप्ने चलन छ। अनि जो चाहिँ मात्र चलाक छ, छट्टु छ, धुर्त छ, अनि उसले चाहिँ जान्दछ, बुझिहाल्छ, परिस्थिति बुझिहाल्छ उसले।
पौडेलजी, जस्तो नि हाम्रो राजनीतिक नेतृत्व यो सदियौँ बितिसक्दा पनि नसुध्रिने, जस्तो अब पृथ्वीनारायण शाहकै कालखण्डमा पनि राजनीतिक कोपभाजन, राणा शासन आयो त्यस्तै, पञ्चायतमा पनि त्यस्तै, ब्रह्मलुट भयो भनेर तपाईँहरू जस्ता मान्छेहरूले दललाई साथ दिएर बहुदलीय प्रजातन्त्र आयो, त्यो पनि खत्तम भयो भनेर माओवादी जनयुद्धमा लागे, मुलुकमा गणतन्त्र आयो, त्यो पनि भएन, फेरि मुलुक सङ्घीयतामा गयो भनियो।
भयो भयो भयो
अहिले यही सङ्घीय गणतन्त्र मुलुकका राजनीतिक दल र नेतृत्वहरू झनपछि झन बिग्रिएका भत्किएका, यो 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 हामीलाई यो एक किसिमको यो कसैको श्राप लागे जस्तो,
सतीको श्राप। अब के अरे यो हेर्नुहोस्, तपाईँले नेपालको इतिहास हेर्नुभयो भनेदेखि षड्यन्त्रै षड्यन्त्रले भरिएको छ। दरबारहरू षड्यन्त्रका खानी हेर्नुहोस्, षड्यन्त्रै षड्यन्त्र। 30 वर्ष आजसम्म
त्यसको श्रृङ्खला आजसम्म दलमा पनि आयो, राजनीतिक दलमा पनि त्यही श्रृङ्खला।
त्यही हेर्नु, त्यो बेलामा चाहिँ म चाहिँ सत्ताको केन्द्र दरबार थियो भने त्यही नै जहाँ जहाँ सत्ताको केन्द्र छ षड्यन्त्रै षड्यन्त्र हुँदै आएको छ नेपालको इतिहास। त्यहाँदेखि हेर्दै आउनुहोस्, बहादुर शाहमाथि गरिएको षड्यन्त्र।
यस कारणले देश सुध्रिनेवाला छैन।
देश सुध्रिनेवाला अलिकति कहाँनिर छ भन्नलाई भने जनताले बुझ्नु पर्यो यो कुरा, जनताले बुझ्नु पर्यो। यहाँ जनताको पनि समस्या कहाँनिर छ भन्नलाई भने यो चाहिँ म चाहिँ यो हल्ला बोल छ नि, हल्ला बोलबाट यिनीहरूले जान्ने बुझ्नेहरूले हल्ला बोलबाट आफूलाई स्थापित गर्ने आफ्ना एजेन्डाहरू स्थापित गर्छन्। हल्लाबाट धारणा बनाउने हामी जनता, यो चाहिँ एक त पहिलेदेखि नै हाम्रो चाहिँ रूढी र अन्धविश्वासले ग्रस्त समाज पनि हो र हल्लाबाट चाहिँ धारणा बनाउने, हल्लाबाट हामी धारणा बनाउने जनता छौँ र लय लयमा कुद्छौँ हामी। हेर्नुहोस्, हामी लय लयमा कुद्ने जनता भएको हुनाले अनि त्यस हुनाले उनीहरूले यसको फाइदा, यो जनताको यो मनोविज्ञानको फाइदा चाहिँ यिनीहरूले लिइरहेका छन्।
राजनीतिक दलहरूले।
दलहरू, नेताहरू, समाजका अगुवाहरू, ठुला बडा भन्नेहरू
तपाईँले नयाँ भनिएका प्रति पनि विश्वास जगाउन सक्नुहुन्न।
होइन। अब कसरी विश्वास गराउने? अब चाहिँ म चाहिँ अब हाम्रो आउनु भएको छ दुर्गा प्रसाईजीहरू जस्ता आउनु भएको छ, आउनु त होइन। अब भनौँ न, हामीले त हेर्ने त के छ भन्नाले विगत पनि त हामी हेर्नु पऱ्यो नि त, विगत हेर्नु पऱ्यो, चरित्र, हिजोका क्रियाकलाप कर्महरू पनि हामीले हेर्नु पऱ्यो होइन।
उहाँहरूको विगत, उहाँहरूको स्वभाव, उहाँहरूको चरित्र,
अनि यस्ताहरू चाहिँ आउँदाखेरि त कसरी चाहिँ म चाहिँ हेर्दा हेर्दै देख्दा देख्दै त होइन, तपाईँले आफ्नो चाहिँ छोरी दिन पऱ्यो भनेदेखि त कतितिरबाट हेरेर बल्ल चाहिँ म चाहिँ सम्पन्न हुन्छ भनेदेखि अनि हामीले चाहिँ आफ्नो हाम्रो विश्वास, एउटा विश्वास भनौँ न, एउटा ठुलो विश्वास हो नि त, एउटा जीवनकै विश्वास, एउटा राष्ट्र सुम्पने विश्वास भनेको त एउटा जीवनभन्दा पनि ठुलो विश्वास हो।
भविष्य।
त्यत्रो विश्वास सुम्पने कुरा तपाईँले एउटा छोरी दिनलाई त वर खोज्दाखेरि त त्यसको चरित्र हेर्नुहुन्छ, क्रियाकलाप हेर्नुहुन्छ, गतिविधि हेर्नुहुन्छ, उसको योग्यता ल्याकत हेर्नुहुन्छ, चार थरी कुरा हेर्नुहुन्छ तपाईँले भने हेरेर बल्ल चाहिँ मतलब यत्तिको चाहिँ नि ठिक छ भनेर ठहर गर्नुहुन्छ र अनि बल्ल पत्याउनुहुन्छ भने।
आनन्दराम पौडेलज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। यहाँहरूलाई नमस्कार, श्रोता दर्शकहरूलाई पनि अभिवादन गर्छु।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले एकजना पूर्व प्रशासक एवं राजनीतिक विश्लेषक आनन्दराम पौडेलसँग मुलुकको समग्र राजनीतिमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। यो छलफल, यो कुराकानी गिद्धे प्रेस युट्युब च्यानलबाट हेरेर र तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका अन्य विभिन्न एफएम रेडियोहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।